हेलो साथीहरू, welcome छ मेरो आजको नयाँ भिडियोमा। अनि आज चाहिँ हामी ओडातिर जान लागेको। हाम्री आमै पनि आउनुभएछ। ओडामा कार्यक्रम छ। वडा नम्बर पोखरा महानगरपालिका वडा नम्बर 13 मा कार्यक्रम छ। अनि बच्चाहरूको अब के के छ पनि, स्कुल स्कुलबाट के के ल्याउने, के के देखाउने प्रोग्राम छ। हामी चाहिँ त्यता जान लागेको। हामीले आमै
के को म कैलाशपतिबाट आएको छु।
कैलाशपतिबाट के त्यो त कैलाशपतिबाट भन्ने।
म लाब्तरी बढी पोखरामा आएर ओडामा आएको छु।
आज हामी भित्र पस्दैछौँ वडाभित्र। अब शैक्षिक सामग्री प्रदर्शनी। शैक्षिक सामग्री प्रदर्शनी तथा रोजगार मेला। लौ न मलाई छोडिदियो। ल भित्र पसेँ।
सर पानी खानुहुन्छ?
हिँड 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 उता हिँड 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 न उता। स्कुलको सबै स्कुलको आएको सुरु भएन कि होला? हँ, ताराकुञ्जको रहेछ यो अगाडिको ताराकुञ्जको।
बनाएको कुराहरू हेर्ने हो।
ए यस्तो बनाएको। ल आऊ आऊ।
बनाएको।
अँ, स्कुलको बच्चाहरूले बनाएको कुराहरू हेर्ने हो यी। ए यस्तो हेर्ने।
हाम्रो चाहिँ दुईवटा फिल्ड हुन्छ, IT र बिबिए। हाम्रो चाहिँ आइटीमा चाहिँ सबै थिङ कोडेड छ नि।
स्कुलको बच्चाहरूले
कति राम्रो आफैले बनाएको छ। यसमा कोड गर्छ। यसलाई चिन्छ सबले? You guys know this? What is this? यो चाहिँ माइक्रो कन्ट्रोलर हो, राइट?
आमै आमै, ल हेर है, कुन स्कुलबाट हो यो फेरि? ए
होला।
ए अति तिमीहरूले बनाएको हो? ए यस्तो राम्रो बनाएर रहेछ नि त। ल प्रगति राम्रै गरेछ है नानीहरूले। उनीहरूलाई उता जानु। सेम है, सेम के? ए घर पनि। बेस लाइनको फ्याक्ट्री।
यहाँबाट निस्केको प्रदूषित धुवालाई चाहिँ एब्जर्ब गरेर राम्रो।
गण्डकी आदर्श विद्यालय पोखरा 13 होटल म्यानेजमेन्ट तयारी। ब्युटिसियन।
हजुर।
अनि कताबाट होला? खै कता छ? सिमाला आधारभूत विद्यालय पोखरा 13।
अलिकति मिस्टेक खाइन्छ। हो त नि।
बच्चाले मिस्टेक भने है।
अलिकति मिस्टेक खाइछ रे।
ऊ त्यहाँको जित्छ क्या।
त्यो स्याहाको डोका।
अलिकति।
आमाले के रे आमा?
सिम्पोको हालेको क्या हाल।
हालत यसरी बनाइदिएको।
हाम्रो बच्चाहरूको आयो त, हाम्रो बच्चाहरूले के गरेछ हाम्रो भिपी ऊ हाम्रो सर, हाम्रो बच्चाहरूको प्रगति हेरौँ त। इडेन्स एकाडेमीको।
त्यो केबल कार पोखरादेखि सारङकोटसम्म।
ओहो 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 ओहो, यत्रो दिन लाएर बनाएको।
हजुर,
खै त स्नेहहरू खै त?
स्नेहा
बोइजहरू मात्रै आएछ त, खै त गर्ल्सहरू?
गर्ल्सहरू कोही आउँदै आएन।
कति दिनको मेहनत है बिचरा हाम्रो बच्चाहरूले। के के हो बाबु यिनीहरू, ल भन त।
यो भनेको बिल्डिङ्सहरू, मान्छेहरू बस्ने ठाउँहरू।
बिल्डिङ।
यो चाहिँ हाम्रो मेन टावर, खड्का टावर, यहाँबाट टावर भयो। अनि यो चाहिँ हाम्रो पानी पर्ने बेला चाहिँ डिटेक्ट गर्ने कि पानी परेपछि चाहिँ पुरा सिटीलाई भनिदिने, पानी परेर आफ्नो कपडा सपडा हटाऊ भनेर। अनि पानी नपर्ने बेला चाहिँ यो चुप लगाएर बस्छ, अनि पानी पर्ने बेला चाहिँ बिप गर्छ कि मतलब
पानी परेपछि करायो।
पानी बन्द भएपछि यो कराउन बन्द हुन्छ।
हाम्रो यो भनेको अटोमेटिक रेन सेन्सर हजुर, यो भनेको अटोमेटिक रेन सेन्सर है।
ए कमलजङ, ल भन भन।
जब चाहिँ यो भनेको हाम्रो स्मार्ट सिटी भयो होइन, अब जति बेला चाहिँ हाम्रो जस्तै कि कति बेला त थाहा हुँदैन नि त, यस्तो ठुल्ठुलो बिल्डिङ छ, पानी परेको थाहा हुन नसक्छ नि त। अनि त्यति बेला चाहिँ पानीको थोपा यहाँ पर्ने बित्तिकै हजुरले यहाँ बजर बजेको सुन्नुभयो नि। अब त्यो बजर बजेपछि त सबै मान्छेले थाहा हुने भयो नि त अहिले पानी परिरहेको छ भनेर। अब यो भनेको चाहिँ हाम्रो त्यही मोड्युल हो। अब त्यही चाहिँ हामीले यो स्मार्ट सिटीमा राखेको छौँ। स्मार्ट सिटीमा चाहिँ सबै कुरा काम त स्मार्टै हुनु पऱ्यो नि त। अब डेभलपमेन्ट गर्नु पऱ्यो, सबै कुरा हुनु पऱ्यो हाम्रो।
लाग्नु राम्रो।
आमा
हजुर सर, ल सर ल
यो चाहिँ ठिकै रहेछ क्या, हामी थाहै हुन्न नि त भित्र बसेको बेला।
ल ल ल ल ल। यता हाम्रो बच्चाहरूको प्रगति राम्रै भइरहेछ। जे होस् फर्स्ट हुनुपर्छ, केटा हो केटी हो?
यो जताततै पनि
यो है
पानी पऱ्यो भने हामी घरभित्र बस्दा थाहा पाउँदैन नि त। पानी पऱ्यो भने यसले चाहिँ सिग्नल दिँदो रहेछ क्या।
कस्तो भन्नु न हौ, कस्तो लाग्यो बच्चाहरूको प्रगति?
एरिया।
राम्रो गरे है, यत्रो मेहनत, धेरै मेहनत गरे है नि।
भर्ने बित्तिकै सेन्सर कराएपछि यहाँबाट हाम्रो
इडेन्स एकाडेमीका बच्चाहरूका उपलब्धि।
त्यो एउटा भयो। इन्डस्ट्री एरिया
ल जाऊँ उता जाऊँ,
यत्रो ठुलो स्मार्ट सिटी बनाएपछि त हाम्रो
उता जाऊँ। स्पोर्टको बच्चाहरूको उता छेउबाट यताबाट हेर्दै जाउँ, यता हेऱ्यो त। ल अक्सफोर्ड स्कुलका बच्चाहरूको परिश्रम।
है।
राम्रो छ
यहाँ पनि धेरै मिहिनेत गरेछ बिचरा। पसिना ए बिटी कति चुहेको, गर्मी भएन कि होला।
मन्दिर सिद्धार्थ आधारभूत। यी आमा, यी हलो जुवा। ए बच्चाहरूले बनाएको रहेछ, बच्चाहरूले यहाँ नि रहेछ हलो जुवा। ओ चुलो तिमीहरूले बनाएको हो? राम्रो छ है, राम्रो छ। ल अमर ज्योति
सानो ल हिमालको बाली फेरि कुन
गोबर ग्यास रे चुलो हेर न।
कसो सेम बनाएको है, यो चाहिँ सेम बनाएको छ है। यो पनि बिचरा मेहनतै गरेछ। यो पनि, यो फुल पनि यस्तो राम्रो बनाएछ।
फुल पनि राम्रो, लाली गुराँस है, बाल कल्याणको रहेछ। ल
मन्दिर
जाउँ
रतन पाण्डेको, रतन पाण्डेको हेरौँ न, रतन पाण्डेको।
बाल कल्याण रतन पाण्डेबाट के छ? रतन पाण्डेको
छ नि है।
आमा यी हेर्न आऊ ढिकी। ऊ ऊ ऊ जाँतो ढिकी। आमाले बिहे गरिदिन्छ अहिले।
यो ढिकटी धान कुट्ने तपाईँहरूले कुट्नु भएन यसमा? कुट्नु भयो हो नि। अझ यहाँ धान पनि धानको पोको थियो, ल्याउँदै ल्याएनछन् कि यहाँ धान।
ल धान कुट आमा।
अझै हेरेर जाउँ न, यहाँ के रहेछ भन्ने थाहा हुनुपर्छ, थाहा हुनुपर्छ नि यहाँ के रहेछ भन्ने।
ल धान
धान कुटी चामल।
धान लडेको कस्तो राम्रो, एउटा मात्रै फुल फुलेर बसेको यहाँ। हामी गएर उता बस्दिउँ न। अरे आमा साह्रै थाकेर यहाँ बसालिदिउँ न। आमा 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 हेरौँ न हामी पनि। ए आमा कत्रो।
16 केजी।
यहाँ 15 केजी
बाफरे बाफरे।
नमस्ते भाइ।
यो उठाएर लाने, यो ठुलो छ भन्दा।
ए आमा कत्रो हो।
कति बजे पुगेर फर्किनु भयो भगवतीबाट?
म भर्खर फर्किँदैछु, त्यतैबाट आएको।
16.5 किलो।
ए
यो एउटा मात्रै हो कि अरू
पुरै यो एउटा गरेको।
झन् 16 किलो।
आमा यो ठुलो रहेछ कि अझै?
यो ठुलो हो नि यो।
ए 16।
16.5 किलो भन्दा बढी छ त्यो।
आमा आमा आमा
16.5 किलो भन्दा बढी।
चाहिने यही।
मजा भएको त नि, सबै घुमिसके।
आयो यी।
ल हाम्रो बच्चाहरू आएछ त ऊ। एहे खै मेरो छाउरो भयो कान ठाडो पार्दै।
म त देखेको छैन भन्छ। साह्रो सानोहरू त नल्याएर त झन् है। ओ तिम्रो ठुलो छाउरो त
स्कुलको बच्चाहरू आयो नि, आएछ नि। ऊ हाम्रो छाउरो ऊ ऊ यहीँ देख्छ पख न। तिम्रो नाति केटा हेर, प्यारो नाति केटा।
आउरेले के भइरहेछ त?
केले परेन यहाँ बच्चाहरू।
हाँसेको।
आधुनिक व्यापार केन्द्रमा नामधारीको आउँछ यो। आधुनिक व्यापार केन्द्र भनेको हस्पिटल।
हाँस्या देखेँ नि त्यसले, मेरो छोराले।
कसले हो बेस्सरी भाइ?
लाज लाउँछ फेरि मम्मीलाई देख्ने बित्तिकै राम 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 लुकेको हेर्न। बल्ल हेऱ्यो यता तँलाई बाँदर हाँस्छ अझै।
के हो
हेलो हेलो ए मेरो कान्छाले त हेलो गरेको।
यो अरू सिमीभन्दा सिमी फल्यो, तर लामो फल्ने के बोरी जस्तो।
माछा माछीहरू एकदमै आउँदो रहेछ है।
बच्चाहरू हेरेर आयो बल्ल गयो उता। हेर्दै मेरो कान्छाले मलाई ऊ हेर्दै हो लौ न ल यसको
अझै माथि जाने रहेछ कि यो उसमा।
यो फुल यति ठुलो हुँदो रहेछ है। आमा ए यस्तो राम्रो हुँदो रहेछ यो फुल। हेर्नु न कस्तो राम्रो। ओहो नि यति भयो माथि छाना छुनुको। इडेन्सको बच्चाहरू गयो भित्र हेर्न। कति राम्रो फुल, कति राम्रो फुल। आज यहाँ वडामा यस्तो कार्यक्रम, बच्चाहरूको प्रगति राम्रै छ। सबै स्कुलको बच्चाहरूको प्रगति एकदम राम्रो लाग्यो। आमा त्यही छ, आमा खोज्या खोज्दै छ। राम्रो लाग्यो मलाई त।
ल्याएर टिपिहाल्छु म त। यो फुलको नाम थाहा पाएन कि बरु मैले।
ल हाम्रो
शीतल पिस्नु पऱ्यो है।
हाजिर हुँदैछ यहाँ, आएको हाजिर हाजिर अभिभावकहरूको हाजिर।
पहाडी।
हाम्रो आमा त थाकेर प्ल्याक्क बसेछन्। आमा थाक्यो थाक्यो। अब चाहिँ हामी घर लाग्यौँ। घाम पनि भयो, बच्चाहरूको प्रगति पनि हेऱ्यौँ। अब हामी घर लाग्यौँ। अब त गर्मी चढेछ साथीहरू।
काट्नुभन्दा टुप्पै काट्देऊ। हो, त्यही टुप्पो काट्देऊ।
भन्दा त मिल्दैन।
कपाल काट्यो, कपाल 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 खै खै। घर आएर कपाल काट्ने काम पो भयो। आच्छा आच्छा, कति नराम्रो कपाल हो र मेरो कपाल। एक बित्ता बढी काट्यो भाइ।
त्यो माथि माथिको त
एक बित्ता त यही छ। ल है साथीहरू, मैले त कपाल काटेर यस्तो बनाइदिएँ, मेरो त छुट्टै बनाइदिएँ। साह्रै झ्याउ न ल। मेरो कपाल न तल न माथि भएको थियो, मैले चाहिँ अहिले तल गरिदिएँ। ल यस्तो नराम्रो कपाल कसरी हुने? यस्तो भयो मेरो कपाल।
मलाई त फुत्लो हेरेको नि, मैले नमस्ते गरेको।
मैले काटिदिएँ है, काटिदिएँ। यस्तो भयो ल मेरो कपाल। मेरो मेकअप आर्टिस्ट हुनुहुन्छ उहाँजी चाहिँ घर आएर कपाल काटियो, कपाल बानियो। अब मेकअप गर्दैछौँ म चाहिँ, मेकअप होइन कपालको ब्युटिसियन।
कपाल पनि के को
कता गएर आएको हौ? साइना।
काम पाएन भनेर नि पोखराको मान्छेहरूको चाला हेर्नुहोस् है।
हार बाँधिने।
कति मिठो छ त्यो तरुल।
बरु मेरो लसुन राम्रो भएछ।
बोरामा नि छ। अनि त्यो बोरामा के अनि बोरामा पनि छ, अनि यता धारा चाहिँ ठाडो पारेर पनि राखेको थियो। ए लुत्रुक्क भयो।
तिमी काटिदिएको के को अलि बिच बिचमा।
ओहो, यताबाट पो राम्रो देखिँदो रहेछ त नि, बाफ्रे बाफ।
नानीको कमाल।
हामी उता
अनि कस्तो कस्तो राम्रो देखेछ त्यो फुल त, त्यो तोरीको फुल जस्तो नि देखेछ न। खासै सागको फुल हो कि तोरीको फुल हो?
सागको हो, सागको।
ल मेरो कपाल राम्रो बनाइदिएकोमा एकदम धेरै धन्यवाद मेकअप आर्टिस्टहरूलाई। ए तरुल आयो, तरुल तरुल तरुल। त्यो बोरा कुन ल्याएको? आँखा रातो भयो त सुतेन। अनि नसुतेर कहाँ वडा वडा पुगेको त नि?
त्यहाँ त सबै विद्यार्थी आउँदो रहेछ त है।
अँ नि।
गाउँतिर पनि आयो।
हे हाम्रो तरुल पाक्यो अब यी।
मम्मी कसलाई
सम्मै जस्तो आएको अनि एक्कासी हाटेको नआएको।
यिनीहरूको दिदी पनि त फेरि ठहरै परेको अघि।
आया हाँस्दा हाँस्दा हाँसी आयो मेरो त। धन्दै तरुल खाने भनेर उ त गुल्ट्यो। ल अब तरुल खान्छौँ हामी। ल साथीहरू, अहिले चाहिँ हामी तरुल सरुल खाएर पनि घर आइसक्यौँ दिदी घरबाट। अनि अब हामी पानी भर्न जान लागेको। ल है साथीहरू, अहिले चाहिँ हामी यता विजयपुर खोलाको पुलमा आइपुग्यो। अनि बुढो चाहिँ उता गइसकेछ, म चाहिँ यता पुलमा हिँड्दैछु, किनकि पुलबाटै जानुपर्छ नि त स्कुटर। त्यही भएर म डराएर चाहिँ हिँडेको, स्कुटरमा चढ्न डराएर म पुलमा हिँड्दैछु। बुढो चाहिँ ऊ त्यहाँ कुर्दैछ मलाई। मलाई चाहिँ यहाँ यो पुलबाटै हो नि त स्कुटर बाइकहरू हिँड्ने, त्यही भएर डर लाग्छ के, हल्लिन्छ नि त। अब चाहिँ हामी पानी भरेर पनि फर्केको है त। ल जा जाउँ अब। यस्तो राम्रो बनायो यो बाटो। बुढोले मलाई छोडेर गइसक्यो है, हामी पानी भरेर पनि फर्केको, उहाँ पुगिसक्यो, म चाहिँ पछि पछि छु फेरि। हामी चाहिँ घर आइपुग्यो अहिले चाहिँ।
आयो गाइजहरू, हामी घर आइपुग्यो।
ल है त साथीहरू, अहिले चाहिँ हामी पानी लिएर घर आइपुग्यो। अनि आजको लागि चाहिँ मेरो भिडियो यति नै हुन्छ होला सायद।
है। अनि अन्तिमसम्म मेरो भिडियो हेरेर साथ दिनुभएकोमा सबैजनालाई एकदम धेरै धन्यवाद दिन चाहन्छु। अनि यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने, पहिलोचोटि मेरो भिडियो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु है त भन्दै आजको लागि भने मेरो भिडियो यति नै। अर्को भिडियोमा पक्कै पनि भेट्नेछौँ है त। ल, बाई बाई।